प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 15 गते कार्तिक 2082 साल अङ्ग्रेजी 1 तारिक नोभेम्बर महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र यहाँहरूलाई सधैँको जस्तै हामी परमेश्वरको जिउँदो वचनहरू आज यहाँहरूको समक्षमा हामी लिएर आएका छौँ। र आज हामी परमेश्वरलाई धन्यवाद दिनु र उहाँलाई प्रशंसा गर्नु भन्ने विषयमा हामी हेर्नेछौँ। आजको शीर्षक परमेश्वरलाई धन्यवाद दिनु र प्रशंसा गर्नु। प्रशंसा गर्ने दैनिक उद्देश्य। बाइबलले भजन सङ्ग्रह 104 पदमा यसरी भन्दछ, उहाँको भवनका द्वारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। हामीले परमेश्वरको प्रशंसा गर्नु पर्ने दुईवटा मुख्य कारणहरू छन्। त्यो हो, उहाँ जो हुनुहुन्छ त्यसका निम्ति परमेश्वरको स्वभाव र गुणहरूका विषयमा मान्यता या उहाँका गुणहरूको विषयमा सत्यताको लागि उहाँलाई धन्यवाद दिनु। अब दोस्रो कुरो, उहाँले जे गर्नुभएको छ त्यसका निम्ति वरदानहरू, आशिषहरू, सुरक्षा र प्रार्थनाका उत्तरहरू, यी सबै कुराहरूको लागि हाम्रो परमेश्वरलाई धन्यवाद दिनु र प्रशंसा गर्नु। अब उहाँ जो हुनुहुन्छ, उहाँको जो हुनुहुन्छ त्यसको निम्ति उहाँको प्रशंसा गर्नु। प्रियहरू, अहिले नै तपाईँलाई हामी केही भन्न चाहन्छौँ कि परमेश्वर जो हुनुहुन्छ त्यसको निम्ति प्रत्येक दिन उहाँको प्रशंसा गर्दा तपाईँको जीवन परिवर्तन हुनेछ। तपाईँ केवल यसो भन्दै सुरु गर्न सक्नुहुन्छ, हे प्रभु, आज म तपाईँको प्रशंसा गर्दछु किनकि तपाईँ मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँले मलाई मेरा विगतका पापहरूबाट बचाउनु भएको छ। त्यति मात्र होइन, तर अहिले पनि तपाईँ मेरा उद्धारकर्ता हुनुहुन्छ। म जान्दछु आज पनि तपाईँले मलाई धेरै कुराहरूबाट बचाउनुहुनेछ। डरहरू, शङ्काहरू, रिसका बोलीहरू। तपाईँ एक बलिया र विश्वासयोग्य उद्धारकर्ता हुनुभएका निम्ति म साँच्चै तपाईँलाई धन्यवाद दिन्छु। भोलिको दिन तपाईँ परमेश्वरको गुणको अर्को पक्ष लिन र यसबारे यसो विचार गर्न सक्नुहुन्छ, हे प्रभु, म तपाईँको प्रशंसा गर्छु किनकि तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। तपाईँ आज मेरो अगाडि आउने कुनै पनि कुराभन्दा शक्तिशाली हुनुहुन्छ। म निश्चित छु, चाहे जे नै भए पनि तपाईँले मलाई रक्षा गर्नुहुनेछ र बलियो पार्नुहुनेछ। त्यसपछि परमेश्वर सत्य हुनुभएको निम्ति तपाईँ उहाँलाई धन्यवाद दिन सक्नुहुन्छ। हे प्रभु, तपाईँ विश्वासयोग्य र सत्य हुनुभएकोमा म तपाईँको प्रशंसा गर्छु। म सधैँ तपाईँको वचनको सत्यतामा भरोसा गर्न सक्छु। यो कहिल्यै सफल हुँदैन। तपाईँको सत्यमा स्वतन्त्रता छ अनि म आज त्यो अचम्मको सत्यतामा हेर्न सक्छु। यसरी तपाईँ हरेक दिन परमेश्वरको स्वभावमा विभिन्न भागहरूका निम्ति उहाँको प्रशंसा गर्दै जान सक्नुहुन्छ। तपाईँ आफ्नो निम्ति एकपल्टमा हप्ताभरिको सूची बनाउन सक्नुहुन्छ। म तपाईँलाई हामी आश्वासन दिन्छौँ कि तपाईँको प्रशंसा र आराधना ताजा र अर्थपूर्ण बन्नेछ। दोस्रो कुरो, उहाँले जे गर्नुभएको छ त्यसको निम्ति उहाँको प्रशंसा गर्नुपर्नेछ। प्रभुले जे गर्नुभएको छ त्यसका निम्ति उहाँको प्रशंसा गर्नुपर्छ। बितेका समयका यस्ता आशिषहरू छन् जसको निम्ति प्रभुलाई जति धन्यवाद दिए पनि कमी नै हुन्छ। हामीले उहाँलाई बारम्बार धन्यवाद दिइरहन पर्छ। त्यसो गर्नु हाम्रो राम्रो हुन्छ। त्यसले हाम्रो अवस्थामा राख्छ। परमेश्वरले बितेका दिनमा तपाईँको जीवनमा गर्नुभएका कुनै विशेष कुरा सम्झनुहोस् र त्यसका निम्ति उहाँलाई धन्यवाद दिनुहोस्। त्यसले हाम्रो प्रार्थना र प्रशंसाको जीवनलाई चहकिलो र ताजा राख्छ। आफ्नो शरीर प्रभुमा अर्पण गर्नुहोस्। रोमी 12:1 यसरी भन्छ, हामीलाई आफ्नै शरीर प्रभुमा अर्पण गर्नु भन्छ। क्रिस्चियन दाजुभाइ हो, म मेरो हृदयबाट तिमीहरूलाई अनुरोध गर्दछु, परमेश्वरले हामीलाई देखाउनु भएको दयाको निम्ति कि तिमीहरूको शरीर उहाँलाई अर्पण गर, तिमीहरूका शरीर जिउँदो र पवित्र भेटीको रूपमा उहाँलाई अर्पण गर। उहाँ यस किसिमको भेटीद्वारा प्रसन्न बन्नुहुन्छ जब तिमीहरू परमेश्वरले तिमीहरूका निम्ति के गर्नुभएको छ भने सोच्छौ, तब उहाँसँग माग्नु अति नै असल हुनेछ। उहाँले चाहनुहुने साँचो र आत्मिक आराधना यही हो। हाम्रो शरीर परमेश्वरमा अर्पण गर्नु आत्मिक आराधना हो। हामी आफ्नो शरीर कसरी अर्पण गर्न सक्छौँ? एउटा तरिका घुँडा टेक्नु हो। यदि तपाईँ घुँडा टेक्न सक्नुहुन्न भने नम्र हृदय लिएर प्रभुको सामने बस्नुहोस्। तापनि हामी सक्छौँ भने घुँडा टेक्नु राम्रो हुन्छ। यसो गरेर हामी प्रभुको अधीनमा बस्ने र आफैलाई उहाँमा अर्पण गर्न चाहने आफ्नो इच्छा प्रकट गर्दछौँ। यो धार्मिक स्वरूप र रीति विधि मात्र भन्दा बढी हो। यसको अर्थ हामीले प्रभुको सामु आफ्नो हृदयहरू झुकिरहेको छौँ भन्ने हुन्छ। हाम्रो शरीर प्रभुलाई अर्पण गर्ने धेरैवटा तरिका छन्। आज बिहान हामी प्रभुको चरणमा जान्छौँ अनि हामी उहाँलाई प्रशंसा आराधना गर्दछौँ र परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष र अनुग्रह गर्नुभएको होस्। हामी उहाँलाई प्रशंसा र धन्यवाद दिन सकौँ, किनभने प्रभुले जे गर्नुभएको छ तपाईँ अनि मेरो लागि परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई जे गर्नुभएको छ त्यो कुराको निम्ति हामी तपाईँलाई नै धन्यवाद दिन सकौँ। हमेसा तपाईँलाई आदर, भक्ति अनि तपाईँलाई धन्यको भन्न सकौँ। माग्दछौँ धन्यवाद सहित येशू प्रभुको नाउँमा, आमेन।